विश्वभरिको पर्यटन क्षेत्रलाई कोभिड-19 महामारीले नराम्ररी प्रभावित गरेको पाइन्छ। नेपालको पर्यटन क्षेत्रमा पनि त्यसको नकारात्मक प्रभाव प्रष्ट देख्न पाइयो। कतिपय पर्यटन क्षेत्रबाट अर्थतन्त्रमा ठूलो प्रभाव रहने देशहरूमा त आर्थिक सङ्कट नै परेको घोषणा गरिएको पनि देखियो। नेपालले 2020लाई भ्रमण वर्षको रूपमा मनाउने तयारी गरिरहँदा त्यसलाई लक्षित गर्दै विश्वस्तरीय ठूला पाँचतारे होटलहरूको चेन नेपालमा भित्रिने तयारी गरिरहँदा कोभिड-19 महामारीले त्यसलाई नराम्ररी प्रभावित पारेको पाइन्छ। जसले गर्दा निर्माणाधीन आयोजनाहरूको सञ्चालन मिति पछाडि धकेलिँदै गर्दा लागत पनि बढेर गएको देखिन्छ। अब भने विभिन्न अन्तर्राष्ट्रिय र राष्ट्रिय ब्रान्डका पाँचतारे होटलहरू फिनिसिङ र सञ्चालनतर्फ उन्मुख छन्। आज यही विषयमा केन्द्रित रहँदै काठमाडौँ उपत्यकाको मुख्य सहरी क्षेत्रमा बनिरहेका होटलहरूको बारेमा चर्चा गर्नेछौँ, जसमा Sheraton, Hilton, Barahi, Hyatt, Crowne Plaza, Lemon Tree लगायतका होटलहरूलाई समावेश गरेका छौँ। यिनीहरूको निर्माण सम्पन्नता र सञ्चालनले नयाँ रोजगारीको अवसरहरू सृजना गर्ने, पर्यटन क्षेत्रलाई चलायमान बनाउन योगदान दिने विश्वास गरिएको छ। यो भिडियोलाई लाइक र च्यानललाई बेल आइकन सहित सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। चर्चा सुरु गरौँ जगदम्बा हस्पिटालिटीले नक्सालमा निर्माण गरिरहेको विश्वस्तरीय पाँचतारे chain hotel double tree by हिल्टनबाट। यो होटेलको स्ट्रक्चरको कामहरू सकिएर अहिले फिनिसिङको कामहरू धमाधम भइरहेको देखिन्छ। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरेर निर्माण भइरहेको यो होटेलको निर्माण सम्पन्नता पनि लकडाउन तथा निषेधाज्ञाका कारण पछाडि धकेलिएको हो र अब 2079 सालको दशैंसम्म होटल सञ्चालनमा ल्याउने गरी तयारी थालिएको बताइएको छ। होटेलको निर्माण अवधि लम्बिएसँगै यसको लागत 5 अर्बबाट बढेर 7 देखि 8 अर्बसम्म पुग्ने अनुमान गरिएको छ। यो होटेलमा शङ्कर ग्रुपको लगानी रहेको छ। 8 रोपनी क्षेत्रफलमा फैलिएको यो होटेलको ब्रान्ड हिल्टनसँग संसारभर 600वटा होटेलहरू रहेका छन् भने नेपालमा यो पहिलो हुनेछ। यस पाँचतारे होटेलमा पाहुनाहरूका लागि 175वटा कोठाहरूसँगै health club, spa, swimming pool, fitness centre, basement parking, विवाह तथा भोजहरूका लागि अडिटोरियम, नाइट क्लब, जिम लगायतका सुविधाहरूसँगै स्थानीय तथा अन्तर्राष्ट्रिय खानाका परिकारहरू उपलब्ध रहनेछन्। होटेलको भवन 18 तलाको बनेको छ। अबको पालो केशर महलमा निर्माणाधीन अर्को विश्वस्तरीय चेन होटेल सेराटनको। यसको निर्माण गैरआवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष तथा अस्ट्रेलियन धनाढ्य शेष घलेको एमआइटी होल्डिङ्सले गराइरहेको छ। यो होटेलको सञ्चालनको समय विविध कारणले पछाडि धकेलिएर 2080 सालमा पुगेको छ। त्यसैगरी लगानी पनि 7 अर्बले बढेर 12 अर्ब पुगेको छ। एमआइटीले 2064 कार्तिक 21 गते नेपालमा कम्पनी दर्ता गरेको थियो। त्यस समयमा 1 अर्ब 15 करोडको लगानीमा बिजनेस कम्प्लेक्स बनाउने सोचमा रहेको यो कम्पनीले त्यसमा परिवर्तन गर्दै होटल बनाउने निर्णय गरेको थियो। सन् 2017मा सञ्चालनमा ल्याउने गरी निर्माण थालिएको भए पनि यसको समय पछाडि धकेलिएको थियो। अहिले होटलको स्ट्रक्चरको सम्पूर्ण काम सकिएर भवनको फिनिसिङको काम, इन्टेरियर डिजाइन तथा डेकोरेसनको काम, होटेलको बाहिरी भागमा सिसा राख्ने काम भइरहेको छ। जमिनको सतहमाथि 17 र जमिन मुनि 3 तला सहित जम्मा 20 तलाको यो भवनमा 2 तलाको बेसमेन्ट पार्किङ, लबी सहित 13वटा तलामा गेस्ट रुमहरूको निर्माण कार्य अहिले धमाधम भइरहेको बताइएको छ। यो विश्वस्तरीय पाँचतारे लग्जरी चेन होटेलमा पाहुनाहरूका लागि 218वटा कोठाहरू उपलब्ध रहनेछन्। यस होटेलभित्र हेल्थ क्लब, स्पा, वातानुकूलित swimming pool, fitness centre, retail shopping centre, स्थानीय तथा अन्तर्राष्ट्रिय खानाका परिकारहरू, सभा, समारोह, पार्टी, भोज, विवाह जस्ता कार्यक्रमका लागि 2000 सिट क्षमताको सभाकक्ष एउटा र 1000 क्षमताको 2वटा मिटिङ हलका साथै बोर्ड हल पनि बन्नेछ। यस भवनको निर्माण आधुनिक पोस्ट टेन्सड कन्क्रिट विधि मार्फत गरिएको हो। यसको सञ्चालन विश्वकै अग्रणी hotel management company Starwood Hotel Resort Worldwide इन्कले गर्ने गर्दछ। तपाईहरूलाई जानकारी गराइराखौँ, काठमाडौँ स्थित होटल सेराटनको अगाडिपट्टि लाग्ने सिसामा मात्र 1 अर्ब रुपैयाँ खर्च गरिँदैछ। यहाँ प्रयोग गरिने युनिटाइज फसाड नेपालमै पहिलो पटक प्रयोगमा आउन थालेको हो। विश्वका विभिन्न ठूला होटलहरू, बिजनेस कम्प्लेक्स लगायतका अग्ला भवनहरूमा युनिटाइज फसाडको प्रयोग गर्ने चलन रहेको छ। युनिटाइज फसाड चाहे जस्तो डिजाइनमा प्रिफेब्रिकेसन गरेर तयार गरिएको भवनमा लगाइने ग्लासको फ्रेमहरू हो। यसले समय र जनशक्ति बचाउनुको साथै खर्च पनि कम हुने बताइन्छ अनि भूकम्प जस्ता प्रकोपको समयमा हुने मुभमेन्टलाई सहन सक्ने क्षमता बढी हुने भएकोले हाइराइज भवनमा बढी प्रयोगमा आउने गर्दछ। 5 तारे स्तरको यो होटलमा क्यासिनो भने नहुने बताइएको छ। गोल्यान ग्रुपले रेड क्रस सडकमा सञ्चालनमा ल्याएको विश्वस्तरीय 5 तारे होटल हायत प्लेस हालसालै सञ्चालनमा आएको छ। कोभिडका कारण यो होटल करिब 1.5 वर्ष ढिलो गरी सञ्चालनमा आएको हो। यसको परिसर 10 रोपनी क्षेत्रफलमा फैलिएको र 14 तलाको भवनमा 2 तलाको बेसमेन्ट पार्किङ रहेको छ। यहाँ क्यासिनोका लागि भने छुट्टै व्यवस्था गरिने बताइएको छ। यस होटलमा 153वटा कोठाहरू रहेका छन्। किङ बेड र टेरेस सहितका कोठाहरू उपलब्ध यो होटलमा 24 घण्टा fitness centre, outdoor swimming pool, 4वटा banquet, स्थानीय र अन्तर्राष्ट्रिय परिकारहरूसहित अल डे डाइनिङ सुविधा लगायतका रहनेछन्। यस होटलबाट विश्व सम्पदा स्वयम्भूलाई निकै राम्रोसँग नियाल्न सकिन्छ। त्यसैगरी सिजी होल्डिङ्सले ललितपुरको पुलचोकमा 5 तारे होटल क्राउन प्लाजाको स्ट्रक्चर निर्माणको कार्य अहिले धमाधम भइरहेको देख्न सकिन्छ। कोभिडका कारण केही प्रभावित हुन पुगेको यसको निर्माणले पछिल्लो समय भने गति लिएको छ। त्यसको साथसाथै सिजी होल्डिङ्सकै लगानीमा त्रिपुरेश्वरमा बिजनेस होटलका रूपमा लेमन ट्रीको स्ट्रक्चरको निर्माण भने सकिएको छ। यसलाई सञ्चालनमा भने 2023 सम्ममा ल्याइने बताइएको छ। यो लेमन ट्री चाहिँ भारतको चेन होटल ब्रान्ड हो। हाल नेपालका विभिन्न ठाउँमा निर्माणाधीन होटल तथा रिजोर्टहरूको लगानी 2 खर्ब भन्दा बढी रहेको तथ्याङ्कले देखाउँछ। नेपालमा पर्यटन क्षेत्रले 10 लाख बढी रोजगारीको अवसर सृजना गरिरहेको र देशको अर्थतन्त्रको करिब 10% ओगट्ने भएकोले कोभिड-19 महामारीका कारण शिथिल हुन पुगेको यो क्षेत्रलाई फेरि चलायमान बनाउन सरकारले अहिलेदेखि नै ठोस योजनाका साथ अघि बढ्नुपर्ने देखिन्छ। तपाईहरूलाई जानकारी गराइराखौँ, पर्यटन विभागको तथ्याङ्क अनुसार कोभिड-19 महामारीका समयमा पनि 10वटा भन्दा बढी तारे होटल थप भएका छन्। विभागको मापदण्ड अनुसार खुलेका होटलहरू हालसम्म नेपालमा 142वटा रहेका छन्, जसमा डिलक्स एउटा, 5 तारे 15वटा, 4 तारे 17वटा, 3 तारे 33वटा, 2 तारे 42वटा र 1 तारे 34वटा रहेका छन्।